गुड इभिनिङ, नमस्ते एभ्रिवान, सबैजनामा नमस्कार। आज पनि म पुनः उपस्थित भइसकेको छु। विशेष गरी हामी म्याथमेटिक्स कम्पलसरी म्याथको कक्षा 10 10 सेटमा आधारित भएर विभिन्न गणितीय समस्याहरू समाधान गरिरहेका छौँ। यसैको निरन्तरताको रूपमा आज हामी अगाडि बढिरहेका छौँ। आज हामी घाताङ्क कम्पलसरी म्याथ अन्तर्गतको घाताङ्क इन्डिसेस सम्बन्धीका गणितीय समस्याहरूको समाधान गर्नेछौँ। र यो पाठबाट हामीले योभन्दा अगाडि सेट पनि भ्याइसकेका छौँ। सेटबाट जम्मा 6 मार्क्स 6 मार्क्सको प्रश्नहरू सोधिनेछ भने 6 मार्क्सको प्र्याक्टिस हामीले भ्याइसकेका छौँ। र हामीले यो बीजगणित अन्तर्गतको बीजीय भिन्न र घाताङ्क दुईवटा पाठहरू रहेको छ। यो दुईवटा पाठहरूलाई समेटेर जम्मा 15 मार्क्सका प्रश्नहरू सोधिने गरिएको छ र त्यो अन्तर्गत हामीले बीजीय भिन्न अन्तर्गतका समस्याहरूको समाधान गरिसकेका छौँ भने अब घाताङ्क आजदेखि घाताङ्क सम्बन्धीका समस्याहरूमा हामी जोडिनेछौँ। र विशेष गरी ताप्लीमा रहेका, ताप्ली बाहिर रहेका सरकारी विद्यालयमा रहनु अध्ययन गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू जो तपाईहरूको विद्यालय घरदेखि धेरै टाढा छन्, तपाईहरूलाई बिहान बेलुका दिउँसो कोचिङ ट्युसन जानको लागि समस्या हुन्छ, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूले विशेष गरी यो कक्षामा जोडिनको लागि म अनुरोध गर्दछु। तपाईहरूलाई कतिपय भाइ बहिनीहरूलाई यो थाहा पनि छैन होला र जो साथीहरूले थाहा पाउनुभएको छ तपाईहरूले उहाँहरूलाई जानकारी गराइदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। र साँच्चै हामीले नियमित रूपमा दैनिक यो अभ्यासमा हामीले दैनिक 1 घन्टा जोड्यौँ भने, प्र्याक्टिस गऱ्यौँ भने पक्कै पनि एसईमा पास अथवा राम्रै ग्रेड ल्याएर उत्तीर्ण हुन्छौँ। असफल भन्ने कुरा रहँदै रहँदैन। त्यसैले नियमित रूपमा यो प्र्याक्टिस कक्षामा मलाई पनि फाइदा छ, तपाईँहरूलाई पनि फाइदै छ। हेर्नुहोस् होइन, म पनि सुतेरै टाइम बिताउने हो, के गर्नु के गर्नु के गर्नु भन्दा कति फेसबुकमा लाइक एन्ड कमेन्ट गर्दा गर्दा आँखा दुखिसक्यो। बरु यसो दुई चारवटा म्याथमेटिक्स प्र्याक्टिस गरौँ, मलाई पनि प्र्याक्टिस हुने, तपाईँहरूलाई पनि प्र्याक्टिस हुने, सबैलाई फाइदा हुन्छ भन्ने ध्येयका साथ मैले यो आफ्नो कक्षाहरू सुरु गरेको हो। यसमा खासै अब राम्रो ढङ्गले क्लास व्यवस्थापन पनि गरिएको छैन। बिस्तारै यसको लागि पनि काम गर्दै गएपछि सामग्रीहरू जुटाउँदै जानेछु। विशेष गरी मैले यसलाई अलि व्यवस्थित गर्नको लागि गोप्रो क्यामेरा चाहिँ किनियो, तर त्यसले पनि खासै सपोर्टिङ गरेन। त्यो चाहिँ अनलाइन भिडियोको लागि विशेष गरी ट्राभलमा प्रयोग गरिने गोप्रो क्यामेराले यसलाई अलि कक्षा व्यवस्थामा खासै राम्रो भएन। यसलाई चाँडै नै व्यवस्थित गर्नेछु। र सम्पूर्ण भाइ बहिनीहरू तपाईँहरू कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँहरूले यो क्लासमा उपस्थित भएर आफ्नो म्याथमेटिक्सको बेस बनाउनको लागि म अनुरोध गर्दछु। म्याथमेटिक्समा पनि धेरै प्र्याक्टिस गरेर केही हुँदैन, यसको पनि कन्सेप्ट बिल्डिङ, हामीले कन्सेप्ट निर्माण गर्नुपर्छ। म्याथमा हामीले कन्सेप्टै हो, कन्सेप्ट बिल्डिङ फर्मेसन भइसकेपछि हरेक हेर्ने बित्तिकै कुन समस्यालाई कसरी समाधान गर्ने भन्ने टेक्निक आइसकेपछि यसमा कुनै समस्या छैन। यो जुन बीजगणित छ यसको भिन्न होस् वा त घाताङ्क होस्, यसमा हामीले यसको पनि विशेष गरी कन्सेप्ट हामीले खण्डीकरण फ्याक्टराइजेसन गर्नु सिक्नुपर्छ। खण्डीकरण गर्न हामीले सकिसकेपछि ल समस्या गर्न सक्छौँ र त्यसमा या हरेक एक्स वाईको मान अथवा सिम्प्लिफिकेसन गर्न खासै त्यस्तो समस्या हुँदैन। त्यसैले अब मैले यहाँ लाइभ गरेको भिडियोहरू युट्युबमा पनि हाल्छु र त्यो युट्युब पनि म सेयर गर्छु। तपाईँहरूले पछिका दिनहरूमा पनि युट्युबबाट हेर्दै प्र्याक्टिस गर्नु सक्नुहुनेछ। यो अहिले हामी प्रारम्भिक चरणमै छौँ र प्रारम्भिक चरणमा भएको हुँदाखेरि धेरै साथीहरूलाई थाहा छैन र बिस्तारै थाहा हुनेछ र सबैलाई यसले लाभ हुनेछ भन्दै आज म एक दुईवटा यो खण्डीकरणको यहाँ धेरैवटा मैले समस्याको समाधान गर्दाखेरि खण्डीकरणको A4 plus A square B square plus B फोरको यसको सूत्र धेरै ठाउँ प्रयोग भएको देखियो। जस्तै 4 डिग्रीको 3 टर्म्स 4 डिग्री क्या, A4 plus A square B square plus B4 भनेको यो 4 डिग्रीको अल्जेब्रिक एक्सप्रेसन हो। यो 4 डिग्री कसरी भन्दा ए को पावर 4 बिचमा ए स्क्वायर बी स्क्वायर भनेपछि ए को पावर 2 बी को पावर पनि 2 भने 2 2 4 र बी 4 3 टर्म्स यो प्याटर्नमा छ। यो प्याटर्नको खण्डीकरण के हुन्छ भन्दाखेरि a square plus ab plus b square into a square minus ab plus b square हुन्छ। भनिसकेपछि यो प्याटर्न हामीले थाहा पाइसकेपछि हामीले कहिले a square plus ab plus b square into a square minus ab plus b square छ भने यसलाई हामीले a4 plus a square b square plus b4 लेख्नुपर्छ भने घरि a4 plus a square b square plus b फोरलाई a square plus ab plus b square into a square minus ab plus b4 उल्टो पुल्टो हुन्छ। जस्तो घरि के हुन्छ, a plus b into a minus b छ भने त्यसलाई हामीले a square minus b square बनाउनु पर्छ भने घरि a square minus b square छ भने त्यसलाई a plus b into a minus b बनाउनु पर्छ। भनेपछि म्याथमेटिक्समा उल्टो सुल्टो कहाँ कुन परिस्थितिमा उपयुक्त हुन्छ त्यो हेर्दै हामीले फर्मुलाको युज गर्नुपर्छ। त्यसैले म आज एक दुईवटा फर्मुलाको यहाँनिर धेरैवटा प्रयोग भएको A4 अन्तिममा B4 बिचमा ए स्क्वायर बी स्क्वायर भएको फर्मुला कसरी बन्यो र घरि उल्टो घरि सुल्टो प्रयोग गर्नुपर्छ भने नि। जस्तै घरि a plus b into a minus बीलाई a square minus b square बनाउनुपर्छ, घरि त्यही ए स्क्वायर माइनस बी स्क्वायरलाई a plus b into a minus b लेख्नु। परिस्थिति हेरेर कहाँ कुन फर्मुला प्रयोग गर्ने त्यो ट्रिक हामीले कन्सेप्ट बनाउन सकिसकेपछि म्याथमेटिक्स अत्यन्तै सजिलो हुन्छ। अब म आफ्नो क्लासलाई अगाडि बढाउन चाहन्छु। जस्तै हामी बच्चैदेखि a square minus b square यो भयो भने हामी के लेख्छौँ भन्दा यो बराबर a plus b into a minus b। अब यसको प्रुफ कसरी गर्ने यो आरएचएसबाट, यहाँ आरएचएस छ नि, a plus b into a minus b, यो मल्टिप्लाई गर्नु त एकचोटि हेर्नु है त। यो ए छ नि, एले ए माइनस बी, यो एले यो ए माइनस बीलाई फेरि प्लस बीले ए माइनस बीलाई मल्टिप्लाई गर्दा यो ए र ए मल्टिप्लाई हुँदा ए स्क्वायर हुन्छ, ए इन्टु ए। अब यहाँ केटाकेटीलाई सबै देखाउनु सकिँदैन, ए इन्टु ए के हुन्छ a square, a square minus a र बी मल्टिप्लाई हुँदा एबी, यहाँ प्लस बी छ यहाँ प्लस ए छ, प्लस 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 भइहाल्यो, बी र ए भनेको एबी। यो प्रायः के हुन्छ भने तपाईँको बिए लेखिँदैन, एबी लेखिन्छ। जस्तै सी इन्टु ए अथवा ए इन्टु सी भयो भने के लेख्ने त भन्दाखेरि सिए, एसी नलेख्ने। यो एउटा खालको प्याटर्न हुन्छ, साइक्लिङ अर्डर। नमस्ते सोम सर। अब तपाईँको अब प्लस र यो minus minus b into b के हुन्छ बी स्क्वायर, ए स्क्वायर। अब यहाँ यो माइनस एबी प्लस एबी, यो बराबरमा बराबर, यो प्लस माइनस आएपछि घट्यो, बाँकी यो a square minus b square. त्यसो भए के हुँदो रहेछ, कहिलेकाहीँ हामीले a plus b into a minus b छ भने यो लेख्नुपर्छ a square minus b square. कहिले हामीले के लेख्नुपर्छ a square minus b square a plus b into a minus b। यहाँनिर मैले यो बीजीय भिन्न अन्तर्गत धेरैवटा ठाउँमा खालि यो फर्म यहाँ हेर्नु है, A4 plus A square B square plus B4 यो फर्म छ भने यसलाई टुक्र्याउँदा यसको खण्डीकरण के लेख्नुपर्छ? ए स्क्वायर यो 4 थियो, यहाँ स्क्वायर भयो, यहाँ 2 थियो भने 1 AB plus B square into A square minus AB plus B square. यो छ भने यो सूत्रका यो त रट्नु पर्यो नि त, रटेपछि त काम खत्तम भयो, सकियो। कतिचोटि खण्डीकरण गर्ने, सूत्र प्रयोग गर्ने। त्यसैले A4 plus A square B square plus B4 यो 4 डिग्रीको अल्जेब्रिक एक्सप्रेसन छ भने हामीले सिधै A square plus AB plus B square into A square, एकचोटि यहाँ सेम छ, यहाँ हेर्नु, यहाँ 4 हुँदा यहाँ 4 हुँदा यहाँ स्क्वायर स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर स्क्वायर, बिचमा एबी, यहाँ पनि एबी, यहाँ 2 2 हुँदा आधा आधा छ क्या, यहाँ हेर्नु, यहाँ 4 हुँदा यहाँ 2 छ आधा, यहाँ 2 2 हुँदा यहाँ 1 1 छ, नदेखेको हो नि त, तर 1 1 आधा आधा हो। त्यसो भए के हुँदो रहेछ, सेम छ, यहाँ पनि सेम छ, तर एकचोटि माइनस आयो, यो एबीको ठाउँमा के आयो, एकचोटि माइनस आयो, यो त रट्नु पर्यो। अब के हुँदो रहेछ, A square plus AB plus B square into A square minus AB plus B square. यो सूत्र हामीले रट्दियौँ भने कहिले आरएचएस दिएको छ भने एलएचएस पनि लेख्नुपर्छ, कहिले एलएचएस भने आरएचएस लेखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भए यसको प्रुफ हुन्छ नि त नि। ल आरएचएस हेर्नु है त, एलएचएसैबाट गर्नु ल। LHS A4 plus A square B square plus B4 छ भने, यो छ भने क्यामेरा अब कसरी मिलाउने, ठिकै छ यत्तिकै। यहाँ हेर्नु है, अब हामीले के गर्ने भन्दा यो 4 4लाई एक ठाउँमा ल्याउने, A4 plus B4 plus यो बिचकोलाई स्क्वायरवाला ए स्क्वायर बी स्क्वायरलाई पछाडि लाने। अब के गर्ने भन्दा यो A4 छ नि, यो A4 भनेको ए को पावर 2 इन्टु 2 यसरी लेख्न सकिन्छ नि त। A4 भनेको ए स्क्वायरको पनि होल स्क्वायर, यो फेरि के हुन्छ, यो गुणा हुँदा त 4 नै हो। त्यसो A4लाई के लेख्न सकिन्छ, ए स्क्वायरको होल स्क्वायर प्लस B4लाई बी स्क्वायरको whole square plus A square B square. अब यहाँ हेर्नु त यो ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, यसलाई यसरी A square plus B square छ भने यसको सूत्र के हुन्छ भन्नु त लु। A square plus B square छ भने यसको सूत्र के हुन्छ, ए प्लस बीको whole square minus 2ab। यो त रट्नु पर्यो नि होइन, सानैमा प्रुफ सबैको प्रुफै प्रुफ देखाएर त सकिएन। ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र के हुन्छ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab। त्यसो भए यहाँ हाम्रो ए को ठाउँमा के छ, ए स्क्वायर छ, बीको ठाउँमा के छ, बी स्क्वायर, अनि दुइटैको होल स्क्वायर छ। त्यसो भए के हुन्छ, ए प्लस बीको होल स्क्वायर भनेको ए भनेको ए स्क्वायर, बीको ठाउँमा बी स्क्वायर छ, ए प्लस बीको whole square minus 2 A भनेको ए स्क्वायर, बी भनेको बी स्क्वायर, अनि यो plus A square B square. अब हेर्नुहोस्, ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2 A square B स्क्वायरमा यो भनेको 1 ए स्क्वायर बी स्क्वायर, यसलाई यतापट्टि म देखाएँ, यहाँनिर हेर्नु देखिन्छ होला, 2 A square B square minus A square B square भनेको 1 ए स्क्वायर बी स्क्वायर। अब यस्तो छ भने हेर्नु, यो दुईबाट एक घट्यो भने त एक बाँकी होला नि त, प्लसको प्लस अनि ए स्क्वायर बी स्क्वायर, यो 1 जेनरली लेखिँदैन हेर्नु, प्लस अनि के हुन्छ ए स्क्वायर बी स्क्वायर हुन्छ। त्यसो भए अब यहाँ के भयो, 2 ए स्क्वायर बी स्क्वायरमा plus 1 A square B square घट्यो भने ए स्क्वायर बी स्क्वायर बाँकी, माइनस, किन माइनस भन्दा यो 2बाट यो घटेको नि त, यसको साइन माइनस अनि माइनस। अब फेरि ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस, अब यो ए पनि स्क्वायर बी पनि स्क्वायर छ भने यसलाई एउटै स्क्वायर दिँदा हुन्छ, यसरी होल स्क्वायर दिने। अब फेरि कुन सूत्र लाउनु पर्यो भने त जस्तै a square minus b square छ भने के हुन्छ सूत्र यसको भन्दा एकचोटि ए लिने बिचमा प्लस अनि यो बी लिने, ए लिने माइनस अनि बी लिने। त्यसो भए यहाँ ए भनेको यो पुरै हो, हेर्नु यो पुरै ए, यो बी भनेको एबी, ए भनेको a square plus b square, यहाँ ए भनेको ए स्क्वायर, यहाँ ए यसलाई ए सम्झिनु ल, यो कोष्ठलाई ए सम्झिनु, यो स्क्वायर सम्झिनु, यो एबीलाई बी सम्झिनु अनि स्क्वायर सम्झिनु। यस्तो छ भने के हुन्छ, एकचोटि ए प्लस बी हुन्छ, अर्कोचोटि ए माइनस बी हुन्छ। त्यसो भए ए भनेको के छ त यहाँ a square plus b square, एकचोटि प्लस लिने, बी भनेको एबी छ, फेरि इन्टु ए भनेको के छ ए स्क्वायर बी स्क्वायर, अनि फेरि माइनस लिने, एकचोटि माइनस अनि के लिने एबी। अब हेर्नु यो एबीलाई बिचमा ल्याउनु पाइन्छ, ए स्क्वायर प्लस यो एबीलाई बिचमा प्लस बी स्क्वायरलाई पछाडि। त्यसै गरी ए स्क्वायर यो माइनस एबीलाई अगाडि प्लस बी स्क्वायरलाई पछाडि। तर हाम्रो चलन चाहिँ के छ भने धेरै विद्यार्थी भाइ बहिनीहरूले यो माइनसलाई यहीँ छोडिदिने, यो माइनसलाई यहीँ छोडिदिने, एबीलाई अगाडि लाने अनि प्लस यहाँ एबी हुन्छ प्लस, यो कहिले नगर्ने। साइन चाहिँ आफ्नो लेफ्ट साइडको यो साइन हो, साइनलाई आफैसँग जता जान्छ उतै उतै क्यारी गरी अगाडि बढ्छ। ल हेर्नु त प्रुफ भयो नि त, यहाँ हेर्नु त यो a four plus a square b square plus b four यो बराबर के हुँदो रहेछ a square plus ab plus b square into a square minus ab plus b square. यो फर्म रटिसकेपछि यो क्लास 10 को धेरैवटा सरलहरू गर्न चाहिँ सजिलो हुन्छ, सिम्प्लिफिकेसन सिम्प्लिफाई गर्न सजिलो हुन्छ। अब आरएचएसबाट पनि देखाउनु पर्यो नि त, ल आरएचएसबाट पनि देखाउनु पर्यो क्या, आरएचएसबाट आरएचएसमा के छ भन्नु त a square plus ab plus b square छ, a square minus ab plus b square. योबाट हामीले के देखाउनुपर्छ हिसाब गर्दै जाँदा ए फोर अनि a square b square plus b four यो देखाउनु पर्यो। ल अब यो त सिम्पल छ नि त, मल्टिप्लाई गर्ने। यहाँ हेर्नु है, यो ए छ नि, यो ए, यो ए स्क्वायर, ए स्क्वायर यो पुरैलाई मल्टिप्लाई गर्ने कोष दिएर a square minus ab plus b square. त्यसपछि यो प्लस एबी, यो बीजगणितमा कसरी मल्टिप्लाई गर्नुपर्छ भने त भाइ बहिनीहरूलाई थाहा छ, प्लस एबीले फेरि यो पुरै a square minus ab plus b square, फेरि प्लस बी स्क्वायरले a square minus ab plus b स्क्वायरलाई। ल अब मल्टिप्लाई गरौँ, हेर्नु यो ए स्क्वायर अनि ए स्क्वायर के हुन्छ यहाँ हेर्नु, यहाँ गएर देखाएँ ल, a square into a square हुँदा के हुन्छ, यो दुईवटा ए, यो दुईवटा ए गर्दा कतिवटा ए भयो त ए फोर। अथवा पावर ल अनुसार, जस्तै पावर ल अनुसार ल अफ इन्डिसेस अनुसार ए स्क्वायर ए स्क्वायर छ भने के गर्छ हामी, यो एउटा साझा भयो नि त, यो आधार बेस सेम भएपछि एउटा लिने, पावरहरू जोडिदिने, अनि 2 प्लस 2 4, जसरी बुझ्नु। जस्तै ए स्क्वायर र ए स्क्वायर जम्मा कतिवटा ए भयो त चारवटा ए माइनस यहाँ ए स्क्वायर हो, यहाँ एउटा ए कति हुन्छ त ए थ्री भयो अनि बी, यहाँ ए स्क्वायर यहाँ बी स्क्वायर यिनीहरू केही पनि हुँदैन, ए स्क्वायर बी स्क्वायर दुइटै हुन्छ। यो प्लस छ, प्लस र यहाँ प्लस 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 प्लस, यो एबी छ, यो ए स्क्वायर छ, यो ए र ए स्क्वायर मल्टिप्लाई हुँदा यहाँ एउटा यहाँ दुईवटा तिनवटा भयो अनि बी प्लस माइनस माइनस, यो एबी छ यहाँ पनि एबी, ए र ए दुईवटा ए, बी र बी पनि दुईवटा बी भयो नि त अनि बी टू, जसरी बुझ्नु है। प्लस प्लस प्लस, यो एबी छ यहाँ बी स्क्वायर छ, यो ए त ए नै हुने भयो, बी एउटा यहाँ बी दुईटा भनेपछि कतिवटा बी भयो? तिनवटा भयो। अब फेरि यहाँ प्लस बी स्क्वायरले भित्र तिनटैलाई मल्टिप्लाई गर्ने। ल मल्टिप्लाई गरौँ। यो प्लस हो, यहाँ पनि यो प्लस है, मैले यहाँ के प्लस हो देख्दिनँ त भन्नुभयो होला। यो ए स्क्वायर अगाडि साइन केही पनि छ भने प्लस हुन्छ, धनात्मक साइन देखाइँदैन। त्यसले प्लस प्लस मल्टिप्लाई हुँदा प्लस भयो। बी स्क्वायर र ए स्क्वायर मल्टिप्लाई हुँदा बी स्क्वायर ए स्क्वायर नलेख्ने, ए स्क्वायर बी स्क्वायर लेखिदिने। अल्फाबेटमा ए आउँछ पहिला बी आउँछ, एबी आउँछ। अहिले म त्यो पनि फेरि भन्ला। अब बी स्क्वायरले एबीलाई मल्टिप्लाई गर्दा पहिला यो साइनहरू, यो प्लस र यो माइनस के भयो? माइनस। बी स्क्वायर र एबी के हुन्छ? ए को ए भयो, यहाँ बी एउटा यहाँ दुईवटा बी भन्दा बी थ्री, प्लस प्लस प्लस, यहाँ बी दुईवटा यहाँ बी दुईवटा, कतिवटा बी भयो? चारवटा बी भयो। अब यहाँ हेर्नु, यो ए फोरको ए फोर भयो। अब यहाँ कटिङ हुन्छ, कट्स हेर्नु है, यहाँ माइनस ए थ्री बी छ भने अर्को यहाँ प्लस ए थ्री बी, यो प्लस र यो माइनस घटेर जिरो भयो। त्यस्तै यो plus A square B square minus A square B square, योबाट यो घट्यो। अनि त्यसपछि यो प्लस एबी क्युब छ, यसबाट माइनस एबी क्युब घट्यो नि त, घट्यो। बाँकी कति भयो त? यो ए फोर यहाँ आएर plus A square B square plus B four. हेर्नु त हामीले केबाट सुरु गरेको, यहाँ A square plus AB plus B square into A square minus AB plus B, यो सेम छ है, यो फर्स्ट र सेकेन्ड सेम छ डिग्रीमा। यहाँ ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर, यहाँ एबी छ, यहाँ पनि एबी, यहाँ बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर। तल यो बी स्क्वायर साइन पनि प्लस, यो पनि साइन, खालि कहाँ साइन फरक छ? प्लस एबी छ, यहाँ माइनस एबी। यो फर्म हुँदाखेरि अन्तिममा के हुँदो रहेछ त? पावर फोर हुँदै। यहाँ हेर्नु त, भनेको मतलब के भयो त यहाँ? A square plus AB plus B square, यो 2 डिग्रीको अल्जेब्रिक एक्सप्रेसन हो। A square minus AB plus B square, यो दुईटाको मल्टिप्लाई हुँदा फर्मुला के भन्दो रहेछ? अब ए स्क्वायर थियो, ए फोर भयो, यहाँ एबी एबी थियो स्क्वायर भयो, प्लस यहाँ बी स्क्वायर थियो बी फोर भयो। यो सूत्र कहिले हामीले यो आरएचएसबाट एलएचएस लेख्नुपर्छ, घरि एलएचएसबाट आरएचएस लेख्नुपर्छ। यहाँनिर मैले जोड्नु खोजेको, यहाँनिर धेरैवटा लस लिनु पर्दो रहेछ। जस्तै 1 plus x into x square, हेर्नु है, अनि फेरि 1 minus x plus x square, यो कुन फर्ममा छ भन्दाखेरि A square plus AB plus B square, A square minus AB plus B square फर्ममा छ। अब देखिँदैन त, खोइ कहाँ छ स्क्वायर भन्नु होला। त्यसो भए यसलाई बनाऊँ ल। यो 1 भनेको 1लाई स्क्वायर दिनु मिल्छ, प्लस यहाँ एबी थियो नि त, एकछिन भन्दा यहाँ ए भनेको यहाँ 1 छ, बी भनेको एक्स स्क्वायर छ, बी भनेको बी स्क्वायर ठाउँमा एक्स स्क्वायर, त्यसो बिचमा एक्स मात्रै छ, यो एक्स भनेको 1 एक्स गर्नु सकिन्छ नि त। अब हेर्दाखेरि के भयो, ए स्क्वायर ठाउँमा 1 स्क्वायर, ए को ठाउँमा 1, यो 1, बी को ठाउँमा एक्स र बी स्क्वायर ठाउँमा एक्स स्क्वायर। त्यसै गरी यसलाई पनि हामीले 1 square minus 1 into x plus x square. त्यसो यो के भयो यहाँ कम्पेयर गर्दा त यो A square plus 1 x, sorry AB plus B square, यो तुलना गर्ने यो र यो सेम भयो नि। यहाँ पनि 1 स्क्वायर छ, ए स्क्वायर भयो, माइनस यो 1 भनेको ए भयो, एक्स भनेको बी, अनि एक्स स्क्वायर भनेको बी स्क्वायर। यो दुईटा यसरी इन्टु हुँदा के हुन्छ formula? A four plus A square B square plus B four हुन्छ भने त्यसो भए यहाँ के हुन्छ त अब यहाँ भन्दा जस्ट 1 4 हुने भयो। यसको यहाँ फर्मुला के हुने भयो? 1 को power 4 plus 1 square x square plus x four। अब हेर्नु यो यसलाई अब के लेख्न सकिन्छ? 1 को पावर 4 भनेको 1 हो नि त, 1 को पावर 4 अथवा 100 जतिसुकै 1 भयो, प्लस यो 1 स्क्वायर भनेको 1 भयो, 1 र एक्स स्क्वायर मल्टिप्लाई हुँदा एक्स स्क्वायर हुन्छ, प्लस एक्स 4। भनेपछि यहाँ के हुन्छ, बारम्बार यसरी गर्न सकिँदैन नि त, त्यसैले हामीलाई के हुन्छ, जस्तै 1 plus x plus x square छ into 1 minus x plus x square छ भने यसको ठाउँमा हामीले के लेख्नु सिक्नु पर्यो, 1 plus x square plus x four यति हुन्छ। यो गुणा गरेर गर्दाखेरि दिनभरि जान्छ नि त समय, कहिले भ्याउनु। ल अब यो यसैमा आधारित एउटा म यहाँ हिसाब गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ 10 सेटमा छ एउटा सरल रहेछ यहाँ 20 नम्बर। 20 नम्बरमा सरल गर्नुहोस्। अब बोर्डिङको विद्यार्थीहरूले चाहिँ बुझ्दैन यो सरल भनेर, सिम्प्लिफाई भनेपछि बुझ्छ उनीहरूले। ल अङ्ग्रेजी भए पनि भाषा जे भए पनि म्याथ गर्ने तरिका एउटै हो। X plus 2 by 1 plus x plus x square minus x minus 2 by 1 minus x plus x square, अनि त्यसपछि के छ minus 2x square by 1 plus x square plus x four। यस्तो खालको हामीलाई यो बीजीय भिन्न भन्छ, यहाँ त अंश र हर भएकोलाई भिन्न भनिन्छ नि हैन। ल उज्जैन दाइ के छ हौ खबर? ल ठिक छ। अब यहाँनिर हेर्नु, यो छ नि यो अन्तिमको एक्स फोर, यो 4 डिग्रीको, यसलाई यो 4 डिग्री भनेपछि यसलाई अहिले नछुने, यो 2 डिग्री छ नि, जस्तै एक्सको पावर 2, कुनै पनि बीजीय अभिव्यञ्जक कति डिग्रीको हो भनेर थाहा पाउनलाई कुनै एउटाको टर्म जस्तै एक्स स्क्वायर भएपछि यो 2 डिग्रीको हो क्या, यो 2 डिग्रीको हो। पहिला यो 2 डिग्रीको लस लियौँ, यो 1 plus x plus x square 1 minus x plus x square लस, यो दुइटै लिनुपर्छ। जो जो 10 कक्षामा पढ्नु हुन्छ उहाँहरूलाई थाहा छ। त्यसै लस के हुन्छ, 1 plus x plus x square अनि 1 minus x plus x square, यो दुइटै हुन्छ लसमा। लस लिइसकेपछि के गर्ने, यो पहिलो भिन्नको अंश लिने एक्स प्लस 2, यो अंश लिइसकेपछि यो हरले लसलाई भाग गर्ने, यो हरले यसलाई कटेपछि बाँकी कति त यताको 1 minus x plus x square, 1 minus x plus x square, यहाँ माइनस छ, यो माइनस चाहिँ एउटा ठुलो ब्राकेट दिने, स्क्वायर के अरे रेक्ट्याङ्गुलर ब्राकेट, अब ठुलो कोष्ठ भन्छ नि होइन, यो ठुलो कोष्ठ, अनि एक्स माइनस 2। अब हेर्नु यो भिन्नको अंश लेखिसकेपछि यो हरले लसलाई भाग गर्ने, यो हरले यसलाई गयो बाँकी कति त यताकै 1 plus x plus x square, 1 plus x plus x square minus, अब यो बाँकी तेस्रो भिन्न बाँकी नै छ, यो फोर्थ डिग्री भएकोले अहिले नछुने एक्स फोर। अब हामीले मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई गर्नु त हामीलाई आउँछ नि होइन। ल पहिला यहाँ हेर्नु त, x plus 2 into 1 minus x plus x square छ। पहिला एक्सले यो तिनटैलाई मल्टिप्लाई गर्ने अनि प्लस टूले तिनटैलाई भनेपछि कसरी लेख्ने त यहाँ एक्स इन्टु 1 minus x plus x square, यो प्लस 2 छ, प्लस 2 ले फेरि यो प्लस 2 ले पनि यो पुरैलाई 1 minus x plus x square minus ठुलो ब्राकेट, यो एक्सले यो तिनटैलाई गर्ने, x into 1 plus x plus x square, फेरि माइनस टूले 1 plus x plus x square multiply गर्ने, यसका मुनि कति छ त 1 प्लस, अब यहाँ हेर्नु है, 1 plus x plus x into 1 minus x plus x square भने के हुन्छ र अघि भने मैले बनाएको 1 plus x square plus x four। अब तेस्रो बाँकी नै छ 2 x square by 1 plus x square plus x four। अघि हामीले सूत्र पढेको 1 plus x plus x square into 1 minus x plus x square छ भने यसको सूत्र के हुन्छ अरे 1 plus x square plus x four हुन्छ। अघि बनाएर हेरिसकेका छौँ हामीले। अब मल्टिप्लाई गरौँ साथीहरू, एक्स र 1 हुँदा एक्स भइहाल्यो, अनि यो एक्सको साइन त यहाँ प्लस छ नि त, यहाँ प्लस छ है, यो प्लस र यहाँ माइनस माइनस भयो, एक्स र एक्स के भयो एक्स स्क्वायर, यो प्लस र यो प्लस प्लस, एक्स र एक्स स्क्वायर, यहाँ एउटा एक्स यहाँ दुईवटा भनेपछि एक्स थ्री भइहाल्यो। यो प्लस टू, यो वानको पनि साइन प्लस छ, plus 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 2 1 जा 2, प्लस माइनस माइनस 2 र एक्स मल्टिप्लाई हुँदा 2 x, plus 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 2 र x square 2 x square minus ठुलो ब्राकेट, एक्सले वानलाई एक्स भइगयो, यो एक्सको साइन यता प्लस छ, यो प्लस र प्लस प्लस, एक्स र एक्स कतिवटा x, x two, plus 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 x र एक्स स्क्वायर कति एक्स थ्री, यो माइनस टू छ, यो माइनस माइनस र ए सरी यो माइनस छ यहाँ प्लस माइनस प्लस माइनस भइगयो, दुई एकान दुई, माइनस प्लस माइनस दुई र x two x, minus plus minus two र x square two x square by 1 plus x square plus x four। अब यो थर्ड बाँकी नै छ, थर्ड टर्म हाम्रो थर्ड भिन्न 1 plus x square plus x four। अब यहाँनिर के गर्ने, यत्तिकै छोड्दा नि हुन्छ। यहाँ हेर्नु है, अब यो एक्सको एक्सै छोडिदिउँ, अहिले केही नगर्नु। ल minus x square plus x cube plus 2 minus 2 x plus 2 x square। अब यो माइनसले यो एक्सलाई minus x minus plus minus x square minus plus minus x cube minus minus plus 2 minus minus plus 2 x minus minus plus 2 x square by 1 plus x square plus x four। ऊ बेला याद आयो विराजगिरी। बाँकी minus 2 x cube by 1 plus x square plus x four। अब यहाँ हेर्नु है, यहाँनिर जस्तो यहाँ एक्स छ, यो प्लस एक्सबाट यो माइनस एक्स घट्यो क्या। यहाँ आँखा त अलिक पुरै फराकिलो बनाउनु पर्छ साथी, आँखा चाहिँ अलिक फराकिलो बनाउनुपर्छ। यहाँ माइनस एक्स स्क्वायर छ, एकछिन छोडिदिउँ। यहाँ प्लस एक्स क्युब छ, यहाँ माइनस एक्स क्युब छ।
अनि यहाँ माइनस टु एक्स छ, यहाँ प्लस टु एक्स, आँखा त अलि लामो फराकिलो बनाउनुपर्छ। त्यसपछि यहाँ हेर्नु, यो प्लस टु एक्स स्क्वायर हो नि, यो प्लस टु एक्स स्क्वायर, यहाँ माइनस एक्स स्क्वायर र यहाँ माइनस एक्स स्क्वायर भने दुईवटा एक्स स्क्वायर भयो कि माइनस टु एक्स स्क्वायर, यो दुईटाबाट यो दुईटा घट्यो। अब बाँकी कति त 2 र 2 जोड्दा, यहाँ हेर्नु यो 2 र यो 2 जोड्दा 4 प्लस, अनि यहाँ चाहिँ टु एक्स स्क्वायर बाई कति छ हरमा यी 1 plus x square plus x four छ, माइनस टु एक्स स्क्वायर by यो स्क्वायर हो, माथिदेखि स्क्वायर, यो साह्रै केही गरेको थिएन, थर्ड हो, तेस्रो भिन्न हो, 1 plus x square plus x four। अब यहाँनिर के भयो हेर्नु त, यो पहिलो भिन्नको हर यो दोस्रोको हर, हर सेम भएपछि हामी के जस्तै सानोमा हामीले 1/5 प्लस 3/5 यो भिन्न हो। ल यस्तै त यो भिन्न कसरी हामी सोल्भ गर्थ्यौँ त भन्दाखेरि हामी के गर्थ्यौँ, यो समान हर भयो भने त एउटै सेम हर भयो भने यो सेम हर एउटै लेखिदिने, यो हरको दुईवटा लेख्नु भएन, यो एउटै लेखिदिने, अनि माथि अंशहरू चाहिँ जोडिदिने अथवा घटाउने। यहाँ चाहिँ के छ त 1 छ, प्लस भएकोले जोड्नु पर्यो, अनि 3, अनि 3 1 4/5। त्यसो भए यहाँ पनि 1 plus x square plus x four र अर्को पनि 1 plus x square plus x four भएकोले सेम भएपछि एउटा मात्रै दिने, 1 plus x square plus x four। अब यो अंश पहिलो के छ 4 प्लस टु एक्स स्क्वायर, अनि यहाँ माइनस भएकोले माइनस, अनि टु एक्स स्क्वायर। अब हेर्नु यो प्लस टु एक्स स्क्वायरमा माइनस टु एक्स स्क्वायर घटिदियो शून्य हो भने त घटेर 0, बाँकी यहाँ कति छ त 4 by 1 plus x square plus x four। ल यसको सोलुसन यसरी हुन्छ। यो कहिलेकाहीँ म्याथमा बनाउँदा बनाउँदै कहाँ पुग्छ क्या, हिजो यसको कता कता के भएर आज मैले यो फेरि रिपिटेसन गरेको यो 20 नम्बर पछि बनाइसकेर हिँड्छु कता कता के भयो, अब त्यो कता कता घरि मिस हुन्छ क्या, त्यसमा चाहिँ अब तलमाथि धेरै त्यसलाई लिनु हुँदैन। अब अर्को, अब हामी घाताङ्कमा जान्छौँ साथीहरू, अब हामी घाताङ्कमा जान्छौँ। सक्यो हाम्रो बीजीय भिन्न सकियो। बीजीय भिन्न सकिसकेपछि अब हामी घाताङ्कमा जान्छौँ। यो पाठबाट जम्मा 20-15 मार्क्सको क्वेसन सोध्छ भनेपछि 7.5 नम्बर त हामीले पढिसक्यौँ साथीहरू। अब कति पढ्नुभयो तपाईँहरूले? तपाईँहरूले चाहिँ कति पढ्नुभयो? मैले चाहिँ धेरै पढेँ। आज हामी घाताङ्क सम्बन्धीको समस्याहरू इन्डिसेज 1 नम्बरमा छ, कतिको देखिन्छ?
1 नम्बर हल गर्नुहोस्। अब यो हल गर्नु छ बोर्डिङमा हदै भने सोल्भ भन्छ, यसलाई इङ्ग्लिसमा के भन्छ? सोल्भ। ल बोर्डिङको विद्यार्थीलाई अब यहाँ दिएको छ प्रश्न 2 को power x plus 1 by 2 to the power x equals 2 whole 1 by 2। यो 2.1 बाई 2 छ। यस्तो छ भने यसको सोलुसन कसरी गर्ने? यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने मानव गर्ने, मानव यो 2 को पावर x बराबर a भए, 2 को पावर x बराबर के भयो अरे? a भयो। त्यसो भए हामी के गर्छौँ, 2 को पावर x को ठाउँमा a plus 1 by 2 को पावर x को ठाउँमा a बराबर, अब यो कसरी गर्नुहुन्छ तपाईँहरू भन्नु त, 2.1 बाई 2 छ भने यसलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि यो हर र यो पूर्ण अङ्कलाई मल्टिप्लाई गरेर यो 1 जोड्ने। के छ नेताज्यू सुभाषज्यू, म्याथ कतिको आउँछ हजुरलाई? नेताज्यूहरूलाई खालि कमेन्ट गर्दै ठिक हुन्छ। 2.1 बाई 2, ल यसलाई कसरी कन्भर्ट गर्ने, यसलाई मतलब यो पूर्ण अङ्कलाई कसरी अंशमा लाने भन्दा यो 2 र यो हर 2 इन्टु 2 प्लस यो अंश 1 गरेर बाई 2, 2 इन्टु यो 2 र 2 गुणा गर्ने प्लस यो अंश जोडेर पुरैका मुनि 2 हुन्छ। ल अनि भिन्नको जोड कतिको आउँथ्यो नेताज्यू? जस्तै 1 प्लस 1 बाई 3 छ। ल यो कसरी सोल्भ गर्ने त भन्दा यो 1 र यो 3 गुणा गर्ने अनि यो प्लस अनि यो 1 बाई 3। त्यसै गरी यहाँ के गरी गर्ने भन्दा यो ए र यो ए मल्टिप्लाई गर्नुपर्छ। यो ए र यो हरको ए मल्टिप्लाई गर्ने प्लस अंशको 1 लेख्ने बाई यो हरको ए भइरहन्छ बराबर 2 दुना 4 1 5 बाई 2 और ए इन्टु ए भने यो एउटा र यो एउटा कतिवटा ए भन्दा दुईवटा भयो प्लस यो 1 भनेको 1 भयो। अब क्रस मल्टिप्लाई हेर्नु, यो 2 यता मल्टिप्लाई हुन आउँछ। ल यो ए 5 तिर मल्टिप्लाई हुन जान्छ। क्रस मल्टिप्लाई भने छड्के गुणा होइन, यस्तो क्या, यो यता गुणा हुन आयो, यो ए यता गयो अनि यसरी यो 2 यता आयो, यो ए चाहिँ राइट साइड गयो। यो 2 र ए स्क्वायर के भयो? 2 र ए square 2 a square plus 2 1 जा 2 इक्वल्स 5 ए। और अब हामीले त ए को मान निकाल्नु पर्ने, आरएचएसपट्टि पुरै 0 बनाउने होइन। त्यसो भए 2a square, यो 5a को साइन यहाँ के छ? प्लस छ, यता ल्यायो भने माइनस 5a लेख्ने अनि यो प्लस 2लाई लास्टमा लेख्ने। अब हेर्नु यो खालको प्याटर्न क्या, यो अहिले यहाँ जुन आयो नि 2a square minus 5a plus 2, यो खालको प्याटर्न, यो स्क्वायर नम्बर त होइन, यो स्क्वायर नम्बर नहुँदा यो खालको प्याटर्नको हामीले कसरी खण्डीकरण गर्ने? यो अन्तिमको कन्स्ट्यान्ट नम्बर र स्क्वायरको कफिसियन्ट यो 2 गुणाङ्क गुणा गर्ने, यो कन्स्ट्यान्ट बिचको यो पावर ए भएकोलाई केही पनि गर्नु परेन, स्क्वायरको कफिसियन्ट र यो कन्स्ट्यान्ट नम्बर गुणा गर्ने, 2 इन्टु 2 गर्ने, 2 इन्टु 2 गर्दा कति हुन्छ? 4। यो 4 को फ्याक्टराइज गर्ने 2 2 2 1 जा, त्यसो भए के हुन्छ?
2 दुना 4 प्लस 1 गऱ्यो भने 5, यो बिचको जति भयो र 4 इन्टु 1 गर्दा 4 भयो। त्यसो भए के गर्ने अब 2a square minus यो 5 को ठाउँमा के लेख्ने 4 प्लस 1 लेख्ने। 5 भनेको 4 प्लस 1 5 हो नि त। अनि a plus यो 2 को ठाउँमा के लेख्ने 2 नै लेख्ने, अहिले केही नलेख्ने, ल 0। यो एले 4लाई पनि मल्टिप्लाई हुन्छ, एलाई 1लाई पनि हुन्छ, भनेपछि 4a plus 1a plus 2 equals 0। 2a square, अब यो ब्राकेट हटाउँदा minus 4a minus plus minus 1a plus यो 2लाई 1 इन्टु 2 लेख्दा केही फरक पर्छ र? पर्दैन, हैन? ल अब कमन झिकौँ साथीहरू। यो कमन भन्नाले यो दुईटा टर्ममा कमन, यो दुईटा टर्ममा कमन। अब यहाँ हेर्नु है तपाईँहरूले के झिक्ने भन्दाखेरि यहाँ दुईटा ए छ, यहाँ एउटा ए त आइहाल्यो, यहाँ 2 छ, यहाँ 4, 4 भनेको 2 इन्टु 2 हो कि होइन? त्यसो भए यो 2 र यो 2 कमन, यहाँ एउटा ए, यहाँ दुईटा छ ए, 2 आइहाल्यो, ए स्क्वायरमा एउटा ए आएपछि यहाँ कति बाँकी त एउटा ए, माइनसको माइनस, यो एउटा 2 आयो, यो ए पनि आयो, त्यसो यो 4 भने 2 इन्टु 2 हो, यो एउटा 2 बाँकी छ, माइनस यो दुईटामा कमन 1 छ, त्यसो 1 माइनस 1 एबाट माइनस 1 आइसकेपछि बाँकी कति त यो ए मात्रै बाँकी हो नि त। अब चाहिँ यो माइनस र यो प्लस सेकेन्ड टर्ममा यो बुझ्ने, जहिले यो र यो गुणा गरिदिने माइनस प्लस माइनस हुन्छ, गुणा गर्ने यो र यो। यहाँ प्लस भएको भए प्लस प्लस प्लसै हुन्थ्यो, यहाँ माइनस यहाँ प्लस भयो माइनस प्लस माइनस भयो। कहिलेकाहीँ यहाँ प्लस यहाँ माइनस हुँदा पनि प्लस माइनस माइनसै हुन्छ। यो 1 त आइसक्यो, बाँकी कति त 2 इक्वल्स 0। अर अब हेर्नु यो माइनसभन्दा अगाडि एउटा टर्म भयो, यो माइनसभन्दा पछाडि अर्को, भनेपछि यो माइनसभन्दा अगाडि ए माइनस 2, यो माइनसभन्दा पछाडि ए माइनस 2, यसलाई पनि कमन झिक्ने हो भने यो ए माइनस 2 आयो, ए माइनस 2 आयो, बाँकी कति यहाँ 2a, यो ए माइनस 2 को अगाडि 2a बाँकी छ, माइनस अनि 1 बाँकी छ, बराबर 0। Or a minus 2 therefore लेख्नु भयो, therefore a minus 2 into 2a minus 1 बराबर 0। यसलाई समीकरण 1 माने पनि भयो, नमाने पनि भयो है। अब हामीले यदि यो a minus 2 हो नि, a minus 2 बराबर 0 भयो और a minus 2 बराबर 0, a बराबर 0, यो माइनस 2 त प्लस 2 और a बराबर कति भयो त 2। अघि हामीले माथि मान्छु a बराबर कति मानेको छौँ हेर्नु त, यहाँ माथि मानौ कि भनेपछि a बराबर के छ अरे 2x। अब a को ठाउँमा 2x राख्नु पर्यो। यो a को ठाउँमा के राख्ने, a बराबर 2x बनायो नि त अघि, अब यो a हटाइदिने और a को ठाउँमा 2x बराबर 2। यो 2 को पावर कति छ त 1 छ क्या साथीहरू, केही पनि छैन 1, अनि यो 2 2 कट्यो, देयरफोर x बराबर 1। फेरि है, फेरि यो लिने, यदि 2a minus 1 बराबर 0 भए, यो भयो भने के हुन्छ त और 2a minus 1 बराबर 0, 2a बराबर 0, यो माइनस उताको प्लस 1, 2a बराबर 1, यो 0 र 1 0 1, और a बराबर 1 बाई 2, और यो a भनेको के अरे साथी हो? A बराबर 2x। त्यो यो a हटायो भने हामीले के लेख्नु? 2x 1 by यो 2 को पावर कति छ त? 1 छ नि त, 2 को पावर 1, यो 2 को पावर 1 इन्टु यो 2 को पावर 1 लाई माथि लग्यो भने के हुन्छ? अंशमा माइनस हुन्छ है साथी, पावर 2x बराबर 2 को पावर माइनस 1 र 1 गुणा यो 1 ले मल्टिप्लाई गरेर केही फरक हुँदैन, 2 को पावर माइनस 1, यो 2 2 कट्यो, यसले 2 2 कटिन्छ, बाँकी x बराबर माइनस 2। तसर्थ x बराबर के के हो त? अघि कति आएको छ? 1, र यो भने कति हो त? माइनस 1। यसलाई कसरी पनि लेखिन्छ? x बराबर प्लस माइनस 1, यसरी लेख्दा पनि भयो। यसको मतलब x भनेको प्लस 1 पनि हो, माइनस 1 पनि हो। ओ Thaman sir, Thaman sir, good morning, good evening. अब हाम्रो काम त हेर्नुहोस् यही नै हो। अब अर्को लेख्नु परिहाल्यो, एक दुईवटा त बनाउनै पर्यो। क्वेसन नम्बर 2, 5 को पावर 2x minus 5 को पावर 2x 6 into 5 को power x plus 1 plus 125 equals 0 छ। अब यहाँ पनि हामीले के गर्नुपर्छ? मान्ने हो। हेर्नु, अर यहाँ एक दुईवटा हामीले सिक्नुपर्छ साथीहरू। जस्तै 5 को पावर 2x छ भने यसलाई हामीले 5 को पावर x into 2 लेख्दा हुन्छ क्या। यो 2 इन्टु x हो नि त, x into 2। यसलाई अझै हामीले के लेख्न सक्छौँ? 5 को पावर x को होल पावर 2 यसरी लेख्न सकिन्छ। जस्तै तपाईँको 5 को पावर 3x छ, यसलाई हामीले 5 को पावर x into 3 लेख्दा पनि भयो। अझै यसलाई हामीले 5 को पावर x को पावर 3, यो के हो भने पावर्स are multiply हो क्या, पावर्स are multiply हुन्छ। त्यसो भए यहाँ हामीले के लेख्न सक्छौँ? 5 को पावर 2x छ भने यसलाई 5 को पावर x को होल स्क्वायर। अब हेर्नु त, 5 को पावर x को होल स्क्वायर हो भने यो ब्राकेट हटाउनु के हुन्छ? x into 2, 5 को पावर 2x same भएन, सेम भयो नि त, माइनस 6 इन्टु 5 को पावर x। अब यहाँ पनि हेर्नु पऱ्यो, हेर्नु है, 5 को पावर x plus 1 छ, 5 को पावर x plus 1 छ, 5 को पावर x plus 1 छ। यसलाई कसरी लेख्नुपर्छ? 5 को पावर x into 5 को पावर 1। अथवा अब यसलाई के लेख्न सकिन्छ त? यो बेस सेम भयो भने अनि यो पावरहरू जोडिन्छ नि त, x plus 1 होइन, यो हो नि त। त्यसो भए हामीले के लेख्न सक्छौँ? 5 को पावर x plus 1 छ भने 5 को पावर x into 5 को पावर 1 प्लस 125। अब यहाँ मानौ 5 को पावर x बराबर a भए, 5 को पावर x बराबर a भए अब हेर्नु है, यो 5 को पावर ए को ठाउँमा ए लेख्ने, जस्तै 5x को ठाउँमा के लेख्ने, ए लेख्ने, अनि होल स्क्वायर माइनस 6 इन्टु 5 को पावर एक्सको ठाउँमा ए लिने, ए इन्टु 5 को पावर 1 भनेको 5 हो, प्लस 125 इक्वल्स 0। अब यो ए स्क्वायर भइहाल्यो नि, ए स्क्वायर माइनस 6 पञ्चे कति हुन्छ 30 को अनि ए प्लस 125। यो खालको फ्याक्टराइज त हामीले 9 कक्षातिरै पढेको होइन, कति यो। अब फ्याक्टराइज यहाँ हेर्नु है त, फ्याक्टराइज गर्नु पर्यो, खण्डीकरण। जस्तै यो त यो ए त स्क्वायर छ, a square minus 2ab plus b square सूत्र त यहाँ लाग्दैन, किनभने a square minus 2ab plus b square, बीको ठाउँमा त यहाँ कति छ त 125, 125 भनेको त स्क्वायर नम्बर होइन, त्यसैले यहाँ मिल्दैन। त्यसो हुनाले हामी के गर्छौँ, यो कन्स्ट्यान्ट नम्बर र यो स्क्वायरको कोएफिसिएन्ट यहाँ के छ भने यहाँ त 1 छ, यो 1 छको मतलब हुँदैन। यो ए स्क्वायर छ नि, स्क्वायरको अगाडिपट्टिको कोएफिसिएन्ट र यो कन्स्ट्यान्ट नम्बर गुणा गर्नुपर्ने हुन्छ। यहाँ 1 भयो भने मतलब होइन, 125 को सिधै के गर्ने, खण्डीकरण गर्ने। 5 5 दुना 10, यो 12मा 10 2 बाँकी 25, 5 पञ्चे 25, 5 पञ्चे। अब के गर्नुपर्छ भन्दा यो 5 इन्टु 5 प्लस 5 कति भयो यो 25 प्लस 5 भनेको 30 भयो, यो बिचको हुनुपर्छ। अनि 25 इन्टु 5 हुँदा 125, यो भयो भने अब हाम्रो खण्डीकरण मिल्छ। अर त्यसो भए ए स्क्वायर माइनस 30 को ठाउँमा के लेख्ने रे 25 प्लस 5 अनि इन्टु ए, यो 125 को ठाउँमा के लेख्ने 25 इन्टु 5 बराबर 0। ए स्क्वायर, अब यो एले मल्टिप्लाई गर्नु 25a plus 5a 25 into 5 बराबर 0। ए स्क्वायर यो ब्राकेट हटाउँदा है यो माइनसले 25 एलाई माइनस 25 ए, माइनसले प्लस 5 एलाई minus plus minus 5a plus 25 into 5 बराबर 0। अब तपाईँको के गर्नु पर्यो, यो फर्स्ट टु टर्म र सेकेन्ड थर्ड र फोर्थ टर्ममा कमन झिक्ने। अर यो ए स्क्वायर हो, यो ए हो, एउटा ए त कमन भइहाल्यो। यहाँ ए स्क्वायरमा एउटा आएपछि बाँकी ए माइनस 25 बाँकी ए त अगाडि आइसक्यो, यहाँ 25 बाँकी, यहाँ माइनस भएकोले माइनस लिने। यो थर्डमा टर्ममा 5 छ, फोर्थ टर्ममा 5, यो 5 कमन भइहाल्यो। अब यो थर्ड टर्ममा माइनस 5 आइसकेपछि बाँकी कति त ए। अब यो माइनस र यो फोर्थ टर्मको यो चाहिँ जहिले सम्झिने, अरूतिर परेन। यो माइनस यो फोर्थ टर्मको साइन चाहिँ मल्टिप्लाई गर्ने, माइनस प्लस माइनस, यो 5 त आइसक्यो, बाँकी कति 25। अब फेरि हेर्नु, यो माइनसभन्दा अगाडि यो माइनसभन्दा पछाडि यसमा के साझा छ, a minus 25, a minus 25, a minus 25 फेरि कमन आउने भयो। यो अगाडिपट्टि बाँकी ए छ, पछाडिमा के छ माइनस 5 छ। यो समीकरण के भयो, देयरफोर गरिदिउँ, यो समीकरण 1 भन्यो भने भयो, त्यत्तिकै गर्दा पनि भइहाल्छ। अब हेर्नु, यहाँ दुईटा टर्म भयो क्या, एउटा ए माइनस 25 अर्को ए माइनस 5। अब हामीले के गर्छौँ, यदि ए माइनस 25, यो फर्स्ट ए माइनस 25 बराबर 0 भए, यदि यो हुने हो भने के हुन्छ त अब? Or a minus 25 equals 0, a बराबर यो 0 छँदैछ, यो प्लस माइनस उता गयो भने प्लस 25, ए बराबर 25। यो ए भनेको के मानेको छौँ हामीले हेर्नु त, अघि मानेको छौँ हामीले, मानौ छ यी, यहाँ मानौमा के छ? ए बराबर 5x छ, ए बराबर के छ? 5x छ। त्यसो भए हामीले यो ए को ठाउँमा के लेख्ने? 5x। यो 25 भनेको 5 स्क्वायर होइन र? 5 स्क्वायर हो नि त। त्यसैले अब के हुन्छ, यो 5 5 कट्यो, x बराबर 2 भयो। फेरि अब यहाँ त दुईटा छ नि त, यहाँ हाम्रो दुईटा टर्म्स भयो खण्डीकरण। अघि ए माइनस 25 0 भयो, अब चाहिँ हामी के गर्छौँ, ए माइनस 5 बराबर 0 भयो, ए माइनस 5 बराबर 0 भयो, ए माइनस 5 बराबर 0, ए बराबर के हुन्छ, यो 0, यहाँ 0 छ अनि माइनस 5 त प्लस 5 हुन्छ, 0 र 5 5 भयो। अर ए भनेको के माने अरे 5x, यो 5 छँदैछ, यसको पावर केही पनि छैन भने कति छ त 1 छ, यो बेस बेस कट्यो, देयरफोर x बराबर 1। तसर्थ सोल्भ भनेको के हो त, x को मान निकाल्नु। तसर्थ x बराबर 1 र यो 2 अथवा x बराबर 1 र 2 एन्सर। धेरै टाइम त भएको छैन आज। अब एउटा गरेर सुत्नुपर्छ। 1 2, अब 3 नम्बरको हल गर्नुहोस्। यो पनि सोल्भै हो। क्वेसन लेखौँ, 4 into 4 into 3 to the power x plus 1 minus 9 को पावर x equals 27 छ। अब यहाँ हेर्नु है, अर 4 इन्टु यो 3 को पावर x plus 1 भनेको के हो त, यो 3 को पावर x इन्टु नै लेख्दा नि भयो 3 को पावर 1। यो x को लागि पनि 3 हो, यो 1 को लागि पनि 3 हो, यसरी सेपरेट बनाउने। माइनस यो 9 लाई हामीले के लेख्न सक्छौँ भन्नु त, 3 स्क्वायर लेख्दा त हुन्छ होला। 9 को ठाउँमा 3 स्क्वायर हो अनि अलरेडी पावर कति छ, x छ, बराबर 27। अर 4 इन्टु 3 को पावर x into 3 को पावर 1 भनेको 3 माइनस यसलाई हामीले यहाँ हेर्नु है, 3 को पावर 2 को पावर x छ भने यसलाई हामीले x लाई भित्र 2 लाई बाहिर लाँदा पनि एउटै हो। दुईटैको अर्थ के हो, यो गुणा हुन्छ, 2 र x 2x हो, यहाँ पनि x र 2 गुणा भने 2x हो। त्यसैले x लाई भित्र 2 लाई बाहिर लाँदा पनि हुन्छ। 27। अब मानौ 3x बराबर a भए, मानौ गऱ्यौँ। अब 4 तिया के हुन्छ साथीहरू? 4 तिया 12, 3x भनेको ए भयो नि त, माइनस 3x भनेको ए, यो माथि स्क्वायर बराबर 27। अर यो सोल्भ गर्दाखेरि हामीले आरएचएसपट्टि 0 राख्नुपर्छ। भनिसकेपछि 12a minus a square, यो 27 साइन त प्लस छ, यहाँ केही पनि छैन, यता आउँदा के हुन्छ माइनस 27, आरएचएसमा 0। यो 12a भनेको यो 1 डिग्रीको टर्म हो, यो ए स्क्वायरलाई त अगाडि लानु पर्यो, यो सेकेन्ड डिग्री 2 डिग्रीलाई माइनस 1, यो माइनस सहित जाने साथीहरू, माइनस ए स्क्वायर। यो 12 छ नि, 12a, यो 12 को साइन त यहाँ प्लस छ नि त, अनि प्लस 12a यी बिचमा आउँदा त यो 27 को साइन माइनस भने माइनस 27, यो साइन यसरी चिन्ने साथीहरू। अब हेर्नु जहिले हाम्रो के हुन्छ भने यो स्क्वायर सेकेन्ड डिग्री टर्मलाई जहिले पोजिटिभ राख्ने, भनेपछि यसलाई यो माइनस हटाउने, ए स्क्वायर भयो, यो माइनस हटायो भने प्लसवाला चाहिँ माइनस हुन्छ है, माइनस 12a, यो माइनसवाला त यहाँ माइनस प्लस भएपछि यो पनि के हुन्छ प्लस 27 को 0। अघि जस्तै यो स्क्वायर यो 2 डिग्रीको कोएफिसिएन्ट त यहाँ 1 छ, परेन, यो 27 को के गर्ने फ्याक्टराइज गर्ने। 27 को फ्याक्टराइज गर्दा 3 नमा 3 तिया बिचमा 12 ल्याउँछ। हेर्नु 12 भनेपछि 3 इन्टु 3 प्लस 3 तिया 9 मा 3 जोड्दा कति हुन्छ 12, अर्थात् 3 तिया 9 प्लस 3 भनेको 12, र 9 र 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ 27। त्यसो भए के गर्छौँ हामी, अर ए स्क्वायर माइनस 12 को ठाउँमा के लेख्छौँ 9 प्लस 3, अनि 27 को ठाउँमा 9 into 3 0, 9a plus 3a plus 9 into 3 equals 0। A square यो ब्राकेट हटाउँदा minus 9a minus plus minus 3a 9 into 3 equals 0। जम्मा 4 टर्म्स भयो यहाँ हेर्नु, 4 टर्म्स। यो पहिलो 2 मा ए कमन छ, यहाँ दुईटा थिए एउटा बाँकी, माइनसको माइनस, यहाँ ए अगाडि चाहिँ 9 मात्रै बाँकी, माइनस यो माइनस भएको माइनस लेखेको, यो थर्ड टर्मको 3 र फोर्थ टर्मको 3, यो 3 कमन, यो थर्ड टर्मको माइनस 3 आएपछि बाँकी ए प्लस यो 3 अगाडि आएपछि बाँकी 9 0। अब ए माइनस 9 कमन आयो, बाँकी ए माइनस 3 बराबर 0। यो समीकरण 1। यदि ए माइनस 9 बराबर 0 भए, यो क्या यो ए माइनस 9 बराबर 0 हुने हो भने यो 0 क्या यो ए माइनस 9 0 भए ए बराबर यो 0, यो माइनस त प्लस 9, 0 प्लस 9 के हुन्छ 9 हुन्छ। ए भनेको कति मानेको रे हामीले, मानौ ए बराबर 3x, ए को ठाउँमा 3x, 9 को ठाउँमा 3 स्क्वायर, यो 3 3 कट्यो बाँकी x बराबर 2। फेरि यदि ए माइनस 3 बराबर 0 भए और ए बराबर के हुन्छ, यो 0 छ अनि यो माइनस उता प्लस 3, 0 र 3 जोडिँदा 3 नै हुन्छ। और ए भनेको कति साथीहरू, ए भनेको त 3x हो, 3 को पावर कति छ केही छैन 1 छ, 3 3 कट्यो, x बराबर 1। तसर्थ x बराबर 1 र 2, x बराबर 1 र 2। एन्सर।
हस्त साथीहरू, समस्याहरू हैन, घन्द्राङ र घुन्द्रुङ। ल हस् त भाइ बहिनीहरू, आजको क्लास के कस्तो भयो तपाईँहरूको साथ सहयोग हैन, तपाईँहरूले यो लाइभबाट फाइदा उठाउनु हुनेछ भन्ने मैले विश्वास राखेको छु र यसलाई मैले मेरो आफ्नो युट्युबमा पनि हालिदिन्छु। अब यसलाई यो लाइभलाई युट्युबमा हालिदिन्छु, तपाईँहरूले आफूलाई आवश्यक परेको बेलामा हेर्न सक्नुहुनेछ भन्दै आजको यो सेसनबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।